हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। Welcome back to my channel again. This is Biroma Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा। साथीहरू, आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। सो म चाहिँ बिहान उठेर किचनमा खानासाना बनाइसकेको छु। आज एकदमै छिटो उठेँ, 5 बजी उठेर मैले चाहिँ नुहाइधुवाइ गरेँ अनि खाना बनाएँ है। अनि अहिले चाहिँ खाना बनाएर सकिसकेको छु। अनि आज चाहिँ सोमबार हो नि त, सो म मन्दिर पनि जानु पऱ्यो भनेर सोचेको छु। अन्त बेलुका पानी पर्दा मैले एउटा साडी लगाउँछु भनेर सोचेको थिएँ, अन्त पानीले सबै भिज्यो। सो मैले एउटा शुद्ध कपडा लगाएको छु। सो अब म चाहिँ यहाँ मन्दिर जान लागेको छु। त्यसभन्दा पहिला मैले यहाँ किचनमा के के पकाएँ हजुरलाई देखाउँछु ल। सो साथीहरू, मैले चाहिँ यहाँ बिहान उठेर खाना बनाइसकेको छु। अनि सब्जी के बनाएँ भन्दा यो चाहिँ कोपीको सब्जी बनाएको छु, कोपी र आलुको। अनि यहाँनिर मैले पहाडे टमाटरको तिमुर राखेर अचार पनि बनाइसकेको छु। यहाँनिर के बनाएँ भन्दाखेरि चाहिँ बिहानै यो मिक्स दाल पनि बनाइसकेको छु। यो त मिक्स दाल हो यसलाई। सो साथीहरू, मेरो मेकअप चाहिँ आज यस्तो खालको गरेँ, कस्तो देखिएको छु साथीहरू? अनि के साथीहरू, सदा सदा चाहिँ म 6 बजी 7 बजीसम्म चाहिँ मस्त सुतेकै हुन्थेँ नि त। अनि हिजो मैले चाहिँ प्लान गरेको थिएँ, ल भोलि चाहिँ अब सोमबार रहेछ, लास्ट सोमबार मन्दिर जानुपर्छ भन्ने चाहिँ प्लान गरेको थिएँ। अनि मलाई त यस्तो छिटो आज बिहान निन्द्राले छोडेको कि म त छक्क परेँ, यसरी नउठ्ने कि म मान्छे चाहिँ। अनि बिहान उठेर नुहाइधुवाइ गरिसकेँ अनि खानाहरू पनि पकाइसकेँ। किन भन्दाखेरि आज युरोपको स्कुल चाहिँ छुट्टी छैन क्या, सोमबार लाग्छ। अनि भरे मन्दिरबाट आउँदा त बा लेट हुन्छ कि स्कुल जान बच्चालाई टाइम लेट हुन्छ होला भनेर मैले चाहिँ बिहानै खानासाना पकाइसकेको छु। अनि हल्का रेडी भएको छु। मैले चाहिँ साडी चाहिँ लगाइनँ, किन भन्दाखेरि हाम्रोतिर पानी हल्का परिरहेको थियो, बिहान पनि म उठ्दा पानी परिरहेको थियो। अनि अब साडीसँग क्यारी गर्न गाह्रो हुन्छ धेरै भिडभाडमा, अनि भिडियो पनि गर्नुपर्ने छ भनेर म चाहिँ यहाँनिर एकदमै फेमस मन्दिर अर्जुनधारा जलेश्वर धाम चाहिँ भिजिट गराउने छु। हजुरहरू कतिजना आउनु पाउनु भएन भने पनि घरबाटै दर्शन गर्नुहोला, घरबाटै हेर्नुहोला है त। ल लागौँ। अहिले त हाम्रोमा फुलै छैन क्या, सबै फुलहरू अहिले अफ भइसक्यो, यस्तो खालको छ। साथीहरू, जे जस्तो भए पनि मैले आफ्नै घरको फुलहरू टिपेको छु। अनि my goodness, यहाँनिर अहिले स्कुटीमा जानु लागेको थियो, अनि कस्तो पानी परेको कि, अनि स्कुटीमा पानीले भिज्छु होला। सो यहाँ म चाहिँ स्कुटीमा पानीले भिज्छ भने यहाँ झोलामा मेरो पूजाको सामानहरू रेडी गरेर जानु लागेको थियो। अब पानी पर्दैछ बाहिर, अनि अब म चाहिँ अटोमा जानेछु है त। युरोम चाहिँ सुतिरहेको छ। अब भोलि युरोमले यो भिडियो हेऱ्यो भने चाहिँ मलाई किन नलिकन गएको भन्छ होला। सो अब युरोमलाई सुत्नु छोडिदिएर अब म चाहिँ जाँदैछु, भिडभाड हुन्छ होला भनेर मैले बच्चालाई चाहिँ लगिनँ। सो साथीहरू, मैले चाहिँ माइक्रोफोन ल्याएको 2-3 दिन भइसक्यो, अनि त्यसरी खालि बिर्सेर यतिकै मोबाइलबाट भ्लग गर्दै हिँड्दो रहेछ। सो आज चाहिँ सम्झेर सम्झेर मैले यहाँनिर मेरो माइक्रोफोन जोडिसकेको छु। सो म आज चाहिँ मन्दिर एरियातिर भ्लग गर्दा चाहिँ मेरो माइक्रोफोनबाट चाहिँ गर्नेछु। आशा छ अलिकति साउन्ड पनि अलिक राम्रो आउँछ होला। ल अहिले बाहिर एकदमै पानी परेको हुनाले गर्दा मैले चाहिँ अटोमा जाँदैछु। स्कुटीबाट निस्केको थिएँ तर पानीले भिजेँ कि म त एकैछिनमा। सो अनि अटोमा जाँदैछु। एकदमै भिड छ बाटो, कति धेरैजना अब पूजा गर्ने मान्छेहरू जानुहुँदै रहेछ। सो एकदम रमाइलो हुन्छ होला उहाँको दृश्य। सो हजुरहरूलाई सबै क्याप्चर गरेर देखाउने कोसिस गर्नेछु। अनि अहिले चाहिँ बाटोमा जाँदैछ है त। आज अगाडिबाट नै बाटोहरू भिडभिड छ, देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ हल्का पानी पनि परिरहेको छ। यो चाहिँ अर्जुनधारा मन्दिर जाने बाटो। यसरी बजार चोक हो यो चाहिँ संसारीको। मस्त पानी परिरहेको छ र पनि एकदमै भक्तजनहरू चाहिँ जान आउने क्रम जारी नै छ, देख्न सक्नुहुन्छ। अहिले अर्जुनधारा एरिया पनि एकदमै यो बजार साइडमा चौताराहरू राखेर कस्तो मजाले डेकोरेट गरेको हजुर देख्न सक्नुहुन्छ। अगाडि अगाडि पुरै पानी परेको छ। अनि म चाहिँ जाँदैछु छाता ओढेर। स्कुटीमा आउन लागेको थिएँ, फेरि पानी पऱ्यो कि अलिकति पानी ठुलै पर्छ कि भनेर भरे आउँदा चाहिँ म चाहिँ जाँदैछु।
तपाईँ त खोल्नु यहाँ राख्नु, लोटा लोटा राख्नु, लोटा राख्नु, चक्की लाएर जानु, त्यो लोटा नखुल्नु। यहाँ लोटाले सारिदिन्छ अनि फेरि झगडा गर्नुहुन्छ।
अरे दुईजना मान्छे आएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो होला भिडियोहरू गर्नको लागि। सो अब म कतिको भिडियो क्याप्चर गर्न सक्छु कि।
पूजा पनि गर्नुपर्ने, भिडियो पनि बनाउनु पर्ने। सो अब हेरौँ है त, जहाँसम्म चाहिँ म भिडियो पनि बनाउने अनि पूजाहरू सबै त गर्ने म कोसिस गर्नेछु, कोसिस होइन गर्ने नै छु कि।
धेरै भिड छ। पछाडिदेखिको लाइन हजुरहरू देख्न सक्नुहुन्छ पछाडि। त्यो चाहिँ बाटोदेखिको लाइन हो खासमा। सो यस्तो गरेर आएपछि बल्ल यो मन्दिरमा पूजा गरेर चाहिँ अनि बल्ल काम सकिनेछ आजको। यो चाहिँ अर्तीधारा मन्दिरको पछाडि पश्चिम दक्षिण साइडको प्रवेशद्वार हो। हजुरले देख्न सक्नुहुन्छ, यता पश्चिमतिरबाट चाहिँ प्रवेश गरेर हजुर पूर्वतिर निस्केर चाहिँ पूजा सकिनेछ आजको। अनि त्यही अब म चाहिँ घर जाँदैछु। सायद मेरो युरोम अहिले त उठि नै सक्यो होला, म आएको त अघि अघि नै हो। ल, म त अहिले बाहिर निस्किसकेको छु। हजुरले यो भिड चाहिँ पर बाटैसम्म देख्न सक्नुहुन्छ, धेरै नै भिड छ है त।
यो चाहिँ जेरी हो।
हो, जेरी हो।
यो गुलियो हुन्छ खाँदाखेरि।
धेरैजना मानिसहरू त वहीँ मन्दिरभित्र नै पुगिसक्नुभयो, तर जाने आउने पनि क्रम जारी नै छ है त अझै पनि। हजुर, बर्थडे होइन हो, बाबालाई मन्दिरको प्रसाद टिका लगाइदिएको। धेरै ज्ञानी हुनु अनि झगडा नगर्नु, राम्रो पढ्नु, सधैँ हेल्दी हुनु। ओके बाबा? ल ल, भाग्य मानी हुनु। ढोङ हिँडा गर्नु मामु। भाग्य मान्छे। साथीहरू, म चाहिँ मन्दिर पूजा गरेर घर आइसकेको छु। अनि मन्दिर पुग्दा त्यस्तो धेरै मलाई त्यस्तो केही आएको थिएन। मन्दिर पुगेर आइसकेपछि यति धेरै इनर्जी आएको ममा जस्तो फिल भएछ। सो एकदमै खुसी लाग्यो, एकदमै आज त पिस माइन्ड एकदमै राम्रोसँगले चाहिँ मेरो आज दिनको सुरुवात भइसकेको छ। कति धेरै रमाइलो लाग्यो क्या साथीहरू। मन्दिरबाट आउँदा त मलाई एकदमै हुन्छ नि, त्यो मन्दिरमा पूजा गर्दा एकदम गुजबम्प आइरहेको थियो। सो एकदमै रमाइलो रह्यो मेरो आजको दिन चाहिँ। अनि सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई सो यो श्रावणको सोमबारको चाहिँ एकदमै धेरै हजुरहरूलाई चाहिँ पनि शुभकामना, चित्तका कुराहरू पुगोस्। सो त्यति भन्दै आज चाहिँ म युरोमा खाना खानको लागि माथि चढेँ।